नमस्कार। हजुर, कति धेरैजनाको कन्सर्न थियो नि त खासमा इन्डियन प्रडक्ट हो कि नेपाली हो कि चाइनिज हो कि के भइरहेछ, एक्कासी आएको ब्रान्ड हो भनेर धेरैजनाले एकदमै धेरै इन्क्वायरी गरिराख्नु भएको थियो। त्यही कुरालाई क्लियर गर्न अभियसली आज हामी फ्याक्ट्रीमा छौँ, फ्याक्ट्रीको भिडियो पनि लिएर आयौँ। अनि त्यसपछि कसरी चाहिँ चल्छ यो, कसरी बन्छ, एउटा पछ्यौरी बन्न कतिजनाको हात हुन्छ भन्ने कुरा देखाउनको लागि चाहिँ हजुरहरूलाई क्लियर पार्नको लागि चाहिँ हामीले यो गरेको भिडियो लिएर आएको। पछ्यौरी बन्नको लागि यो कति पहिलादेखि चलेको कुरा हो। अझ स्पेसली नेपाली पस्मिना के हो भन्ने कुरा नै हामी यङ जेनेरेसनलाई थाहा नै छैन खासमा। त्यो कुरालाई क्लियर गर्न त अभियसली यो भिडियो भइ नै हाल्यो। त्यो सँगसँगै अब जस्तै हाम्रो पहिलाको अब हाम्रो यहाँ मसिनहरू पनि कति धेरै पुरानो छ, पहिलादेखिको हामी डिजिटल युगमा छौँ तर एनालग पहिलाको वाला टाइमको कुराहरू त हामीलाई थाहै छैन नि त। त्यो कुरालाई डिजिटल बनाउनु पर्छ भनेर नै हामीले खास पछ्यौरीको ब्रान्ड इस्टाब्लिस गरेको। यो कुरा अब हजुरहरूलाई आजबाट क्लियर भयो। सो हजुरहरूले नेपाली पस्मिनालाई इन्टरनेसनल मार्केटमा इभन नेसनल मार्केटमा पनि अझै प्राउडली रिप्रेजेन्ट गर्न सक्नुहुन्छ अब हामीले यति धेरै गरिसकेपछि चाहिँ। सो हजुरहरूले चाहिँ आफ्नो कन्सर्न, आफ्नो जुन थियो कन्फ्युजन के हो यो भन्ने कुरा, त्यो चाहिँ अब मजाले क्लियर गरेर आनन्दसँग पछ्यौरी ओढ्न सक्नुहुन्छ है त।